Hello everyone, welcome to my channel. आज चाहिँ मैले यो भिडियोमा यो अहिले एकदम ट्रेन्डिङमा चलिरहेको ब्यागको फुल भिडियो लिएर आइरहेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ है त। मैले यो ब्याग बुन्नको लागि ओलिभियाको धागो युज गरेको छु, पर्पल कलर र ग्रिन कलर। अनि यो रेड कलर चाहिँ छुट्टै धागो ओलिभियाको होइन, तर पनि जुन धागो युज गर्दा पनि हुन्छ हजुरहरूले। मसँग जुन एभाइलेबल थियो मैले त्यही युज गरेँ। यो ब्याग बनाउँदा चाहिँ जुन धागो युज गर्दा पनि हुन्छ। अब स्टार्ट गरौँ है। स्टार्टमा सुरुमा म्याजिक रिङ बनाउने, यसरी बनाउने म्याजिक रिङ। अब त्यसपछि सुरुमा चेन 2 बनाउने, 1 2, अनि यही म्याजिक रिङको सर्कलभित्र डबल क्रोसेट बनाउँदै जाने। यसरी डबल क्रोसेट बनाउने, 1 double crochet, 2 double crochet, 3। यसरी चाहिँ हामीले टोटल 16वटा बनाउनु पर्ने हुनेछ। मैले यसमा 16वटा बनाउने छु टोटल। अब यसरी डबल क्रोसेट 16 चोटि मैले बनाइसकेपछि भेट्नेछु है त। ल मैले बनाइसकेँ 16वटा, 16 चोटि डबल क्रोसेट। अनि यो धागोलाई तानेर यो होल यसरी टाइट गरेर हल्का बन्द गरिदिने। अनि त्यसपछि यो स्लिप स्टिच गराइदिने। यो हेर्न सक्नुहुन्छ, यो फर्स्टको धागो होइन, यो माथि यस पछिको यो माथिको देख्न सक्नुहुनेछ। यो धागोमा सरी चेनमा लगाएर यसरी स्लिप स्टिच बनाइदिने। अब यो ग्रिन कलरको काम सकियो। अब यसरी फिनिस गरेर यसलाई काटिदिएर अब हामीले नेक्स्ट धागो चेन्ज गरेर अर्को बुट्टा बनाउनेछौँ। यस्तो भयो यो सुरुको प्याटर्न। अब धागो रेड कलरको युज गर्नेछु। हजुरको इच्छाले जस्तो युज गर्दा पनि हुन्छ धागो। चेन्ज गरिसकेपछि यसरी 1 2 चेन गराइदिने। यो पछाडिको यसरी तानेर मैले सँगै बुन्नेछु। अनि त्यसपछि फेरि एकचोटि बेरेर धागोमा त्यही चेनमा हेर्नु है, त्यही चेनमा यसरी लगेर 1 चोटि चाहिँ तान्ने, फेरि बेर्दिएर फेरि 2, फेरि बेरेर त्यही चेनमा 3, तिनचोटि भयो। अनि यो तिनचोटि भइसक्यो, सबैलाई सँगै एकैचोटि लगेर ग्र्याब गरिदिने है त। यसरी राम्ररी बिस्तारै गरेर अनि ग्र्याब गरेपछि चेन 1, फेरि एकचोटि चेन बेरेर नेक्स्ट चेनमा एकचोटि तानिदियो, फेरि बेरेर दुईचोटि, फेरि बेरेर तिनचोटि, तिनचोटि बेरिसकेपछि फेरि सँगै सबैलाई यसरी ग्र्याब गरेर लगाएर चेन 1 बनाइदिने। अब फेरि नेक्स्ट चेनमा नि सेम रिपिट गर्दै जाने। फेरि भन्ने छु है त, ध्यान दिएर सुन्नु होला। एकचोटि यसरी तान्ने, फेरि बेरेर त्यही चेनमा दुईचोटि, फेरि बेरेर त्यही चेनमा तिनचोटि गरेपछि अनि सबैलाई सँगै यसरी ग्र्याब गरेर चेन 1 बनाइदिने। यसरी नै रिपिट गर्नुहोला, गाह्रो छैन। यो तिनचोटि मैले तान्दाखेरि हजुरहरूले चारचोटि तानेर पनि गर्न सक्नुहुनेछ। बुट्टा मोटो मनपर्छ भने मैले तिनचोटि मात्र गरेँ, तिनचोटि नै सिकाएँ है त। अब यसरी नै बनाउँदै जाने हो। अब यसरी मैले चारवटा बनाएँ। अब यसरी नै त्यही प्याटर्न रिपिट गरेर 16 चोटि बनाउने है त। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16। मैले टोटल 16वटा बनाएँ। 16वटा बनाइसकेपछि अब यो स्लिप स्टिच बनाइदिने है त। यो माथिको चेनमा गएर यसरी स्लिप स्टिच गरिदिने। अब हाम्रो यो रेड कलरको पनि काम सकियो। अब अर्कै यसलाई कट गरेर अर्कै धागो चेन्ज को बुट्टा बनाउने छु, चेन्ज गरेर पर्पल कलरको। अब धागो चेन्ज गरेँ मैले। धागो चेन्ज गर्दा यसरी लिनुहोला। अब धागो लिइसकेपछि मैले चेन 1 2 चेन 2 लिनेछु। त्यसपछि फेरि एकचोटि बेरेर जहाँबाट मैले चेन 2 लिएको थिएँ त्यहीबाट त्यही चेनमा हेर्न सक्नुहुनेछ, त्यही ठाउँबाट यसरी ग्र्याब गरेर पहिला एकचोटि यसरी बनाएँ, फेरि एकचोटि बेरेर त्यही चेनबाट यसरी तानेर फेरि दुईटालाई यसरी तानिदिएँ, दुईचोटि भयो। फेरि एकचोटि बेरेर हेर्न सक्नुहुनेछ कसरी बुझ्नुहुन्छ, यसरी तानिदिएर 1 2 3 थ्रीचोटि भयो। फेरि एकचोटि बेरेर यसरी त्यही चेनबाट यसरी यसरी लाने चाहिँ दुईटालाई यसरी लगेर 1 2 3 4 अनि टोटल गरेर 1 2 3 4 5 चारचोटि अनि तान्ने, अनि टोटल 5वटा हुन्छ। त्यसपछि सबैलाई एकैचोटि सँगै ग्र्याब गरेर चेन 2 गराइदिने। फेरि है त, बुझ्नु भएन भने फेरि एकचोटि भन्ने छु है त। एकचोटि बेर्ने अनि नेक्स्ट चेनमा यसरी माथि ल्याएर दुईटालाई यसरी तानिदिने, फेरि बेरेर फेरि दुईटालाई यसरी तानिदिने, दुईचोटि भयो। फेरि बेरेर यो दुईटालाई यसरी तानिदिने, तिनचोटि भयो। फेरि अब एकचोटि बेरेर सेम चेनबाट यसरी तानिदिने, चारचोटि भयो, चारचोटि भयो। अनि यो पाँचवटा टोटललाई लगाएर यसरी सँगै ग्र्याब गरिदिएर फेरि चेन 1 2 यसरी नै बनाउने हो। बेरेर फेरि अर्को नेक्स्ट चेनमा फेरि एकचोटि तानेर यसरी दुईटालाई ग्र्याब गरिदिने, फेरि एकचोटि बेरेर यसरी तानेर फेरि अगाडिको दुईटालाई ग्र्याब गरिदिने, दुईचोटि भयो। फेरि बेरेर फेरि दुईटालाई ग्र्याब गरिदिने, तिनचोटि भयो, 1 2 3। फेरि ग्र्याब गरेर अगाडिको दुईटालाई तानिदिने, 1 2 3 4, चारचोटि भयो। अनि अगाडिको यो सँगै गरेर टोटल पाँचचोटि गरेर सबैलाई एकैचोटि लगाएर चेन 1 2 गराइदिने। ल यसरी यो बुट्टा पनि यसरी नै बनाउने हो। अब यसरी नै 16 चोटि गराउँदै आउने है त। ल मैले अब 16 चोटि गराइसकेँ। यसरी टोटल 16वटा गराएँ मैले। 16वटै आउनुपर्छ है, नत्र बुट्टा राम्रो, नत्र बाङ्गे टिङ्गे हुन्छ। ठ्याक्कै 16वटा आउनुपर्छ यसरी। अनि स्लिप स्टिच बनाइदिएँ। यो बुट्टा पनि भ्याइयो। अब यो अर्को यो कर्नर छ नि, देख्नुभयो, उही यो कर्नरको प्याटर्न बनाउने छन्। अब 1 2 चेन 2 गरेर अनि यही देख्न सक्नु यही होलबाट यसरी 1 डबल क्रोसेट, त्यही होलमा फेरि 2 डबल क्रोसेट, फेरि त्यही होलमा 3 डबल क्रोसेट, तिनचोटि है त, तिनचोटि डबल क्रोसेट बनाउने। अनि फेरि चेन 1 2 गराउने। चेन 2 गराइसकेपछि फेरि बेरेर त्यही होलमा फेरि डबल क्रोसेट बनाउने तिनचोटि है त। 1 2 3, तिनचोटि डबल क्रोसेट बनायौँ। बिचमा देख्न सक्नुहुन्छ त्यो कर्नर है, त्यो चाहिँ कर्नर हो। अब यो कर्नरको भाग बनाइसकेपछि अर्को होलमा फेरि तिनचोटि डबल क्रोसेट बनाउने है त। 1 डबल क्रोसेट, 2 अनि 3 डबल क्रोसेट भयो। फेरि अर्को होलमा पनि त्यसरी नै तिनचोटि 3 टाइम डबल क्रोसेट बनाउने नेक्स्ट होलमा पनि फेरि है त। एकचोटि, दुईचोटि, तिनचोटि, तिनचोटि डबल क्रोसेट बनायौँ एउटा। अब फेरि अर्को होलमा पनि फेरि तिनचोटि डबल क्रोसेट है त। पहिला कर्नरको भाग बनाउने, कर्नरको भाग बनाइ प्याटर्न बनाइसकेपछि तिनवटा होलमा 3 टाइम डबल क्रोसेट बनाउने, अनि पछि फेरि अर्को कर्नर पनि बनाउने है त। भयो, तिनचोटि भयो। अब यो कर्नरको प्याटर्न भयो। त्यसपछि 1 2 3, थ्रीवटा होलमा डबल क्रोसेट बनाइसकेपछि अब फेरि कर्नरको पालो बनाउने। अब फेरि यहाँ कर्नर बनाउँदाखेरि पहिला तिनचोटि डबल क्रोसेट बनाउने, 1 2 3। अब त्यसपछि चेन 1 2, अनि त्यही होलमा फेरि तिनचोटि डबल क्रोसेट बनाउने, 1 2 3। अब यो सेकेन्ड कर्नर भयो है त। फर्स्ट कर्नर भयो, सेकेन्ड कर्नर। अब कर्नरको भाग बनाइसकेपछि फेरि तिनवटा होलमा 3 टाइम डबल क्रोसेट बनाउँदै जाने, अनि फेरि कर्नरको पालो आउँछ है त। हेर्नु होला, मैले यो फास्ट गराइदिएँ, जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला, तर मैले यो नकाटिकन लास्टसम्म देखाउने छु हजुरहरूलाई। ल भयो है त, कर्नर भयो, 1 2 3, थ्रीचोटि अब बनाएँ। अब फेरि कर्नरको भाग पालो आयो है त। तिनचोटि डबल क्रोसेट बनाउने होलमा, दुईचोटि भयो, तिनचोटि। अब फेरि चेन 1 2 गर्ने, फेरि त्यही होलमा तिनचोटि डबल क्रोसेट बनाउने। जहाँसम्म लाग्छ अब चाहिँ हजुरहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि रिपिट गर्दै हेर्न सक्नुहुनेछ। यसमा चाहिँ चारवटा कर्नर हुनुपर्छ है त, तिनवटा आयो भने हजुरहरूको मिस्टेक हुन्छ है त। यो तिनवटा कर्नर भयो। अब फेरि तिनचोटि डबल क्रोसेट तिनवटा होलमा बनाउँदै जाने। अब भयो, फेरि 1 2 3 चोटि कर्नर पछि 3 चोटि डबल क्रोसेट होलमा बनाएँ। अब चाहिँ लास्ट कर्नरको पालो, यो चाहिँ 4 कर्नर हो है त। अब त्यही कर्नर बनाउनको लागि फेरि त्यही रिपिट गर्ने, तिनचोटि डबल क्रोसेट सेम होलमा, अनि चेन 2 गर्ने, फेरि त्यही होलमा तिनचोटि रिपिट डबल क्रोसेट बनाउने। यसरी हाम्रो चारवटा कर्नर पुरा भयो। चारवटा निस्किन पर्छ कर्नर। अब चारवटा कर्नर निस्किसकेपछि लास्टमा चाहिँ 1 2 3, थ्रीवटा होल नै बाँकी रहनुपर्छ है त। हजुरहरूको दुईवटा होल बाँकी रह्यो भने चाहिँ यो मिस्टेक हुन्छ है। यसमा एकदम ध्यान दिनुपर्छ। चारवटा कर्नर बनाइसकेपछि तिनवटा होल बाँकी रहनुपर्छ। जसरी अघि हामीले अगाडि तिनवटा होलमा 3 टाइम डबल क्रोसेट बनाएको थियौँ, यसमा नै लास्टमा फिनिसिङ गर्दा तिनवटा होल बाँकी रहन्छ। तिनटै होलमा 3 टाइम अघि जसरी नै डबल क्रोसेट बनाउँदै जाने। अब है त भयो मेरो। अब स्लिप स्टिच बनाइदिने। यो सुरुको होइन, यो माथिको हो। यसमा देख्न सक्नुहुनेछ मैले यसरी स्लिप स्टिच बनाएर जोडिदिएँ। यो प्याटर्न पनि सकियो। अब चेन 1 2 गरेर अब अर्को प्याटर्न सुरु गर्न पर्ने हुनेछ। हजुरहरूले यत्तिकै साइजको मनपर्छ भने यत्तिकै छोड्दा पनि हुन्छ, यत्तिकैमा इन्डिङ गर्दा पनि हुन्छ। तर मैले फेरि लास्टमा यो देख्न सक्नुहुन्छ हो, त्यो फेरि एउटा प्याटर्न बनाउने छु। त्यो चाहिँ डबल क्रोसेट हो। चेन 2 बनाएकै ठाउँमा सुरुमा डबल क्रोसेट बनाउने, फेरि नेक्स्ट चेनमा पनि डबल क्रोसेट बनाउने। अब हाम्रो कर्नरको पालो आयो है त। कर्नरमा याद गर्नुहोला, यसमा चाहिँ सुरुमा एकचोटि डबल क्रोसेट बनाउने, फेरि दुईचोटि डबल क्रोसेट बनाउने, अनि यसमा चेन 1 गर्ने, त्यसपछि फेरि त्यही कर्नरमा त्यही होलमा दुईचोटि डबल क्रोसेट बनाउने, 1 2। यो कर्नरमा ध्यान दिन पर्ने हुनेछ। दुईचोटि डबल क्रोसेट भइसकेपछि अब एउटा पनि चेन नछोडिकन डबल क्रोसेटले बनाउँदै जाने, यसरी बनाउँदै बनाउँदै जाने। एउटा पनि चेन नछोडिकन गर्नुहोला। यो लास्टको भाग हो, त्यसपछि हाम्रो फिनिसिङ हुन्छ। अब फेरि कर्नरमा आएँ, फेरि एकचोटि भन्ने छु, 1 डबल क्रोसेट कर्नरमा आइसकेपछि फेरि सेम होलमा 2 डबल क्रोसेट अनि चेन 1 गरेर फेरि त्यही होलमा दुईचोटि डबल क्रोसेट बनाउने है त। यसरी यही कर्नरमा मात्रै ध्यान दिनुपर्ने हुनेछ। त्यसपछि डबल क्रोसेट एउटा चेन नछोडिकन गर्ने हो। यसरी यहाँसम्म आउनु होला है त। अब ल मैले त्यो सबै फिनिस गरेँ। अब यसलाई फिनिस गरिदिनेछु। यसरी चेनमा लगाएर स्लिप स्टिच गराइदिने, यसरी गराएर अब यसलाई काटेर अब हाम्रो प्याटर्न सकिन्छ। अब पुरा भयो। अब त्यसपछि जोड्ने भागमा आउने। अब यी मेरो यस्तो निस्क्यो बुट्टाहरू। अब हामीले यो चाहिँ बनाउनु पर्ने हुनेछ कतिवटा भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13, टोटल 13वटा 13वटा बनाउने है त। अब मैले बनाइसकेँ। त्यसपछि अब चाहिँ यो ब्याग जोड्ने भाग देखाउँदैछु हजुरहरूलाई। यो कर्नरबाट अनि यताको पनि कर्नरबाट यसरी सँगै लगेर ब्याग यो दुईटा जोडिदिनु पर्ने हुनेछ। अब यो जोड्ने भाग हो है, ध्यान दिनु होला। यसरी जोड्ने भाग यसरी जोड्ने हो। बराबरी दुईटा सँगैलाई यो भित्र राखिदिएँ यो धागोलाई, अनि बराबरी गरेर चेन नछोडिकन ठ्याक्कै बराबरी बुन्दै जाने है त। यसरी अगाडि र पछाडि यसरी चेनसँगै लगेर सिङ्गल क्रोसेट बनाउँदै यसरी लगेर सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै यो बुनेर भ्याउने हो है त। ध्यान दिएर चेन हेरेर नछोडिकन बराबरी गराएर बनाउँदै जानेछु मैले।
अब यसरी फिनिस गरिदिएपछि यसलाई कट गरिदिने अनि यो भाग हाम्रो फिनिस हुन्छ है त। यस्तो देखिन्छ सकिसकेपछि। अब यो जोडिसकेपछि अघि दुईवटा जोड्यौँ भने अब चाहिँ तिनवटा जोड्ने है त। अघि जसरी नै बुन्ने है। मैले हजुरहरूलाई फुल डिटेल देखाउने छु, अहिले कट गरिदिएँ है त। अब यसरी सुरुमा यसरी दुईवटा जोड्यौँ, त्यसपछि तिनवटा जोड्ने, त्यसपछि चारवटा जोड्ने, अनि त्यसपछि लास्टमा चाहिँ यो तिनवटा जोड्ने अनि यो तलको एउटा भाग यसरी तल जोड्ने है त। मैले जसरी देखाएको छु भिडियोमा त्यसरी जोड्नु होला है त। अब जोडिसकेपछि बनाइसकेपछि सुरुमा यो दुईवटा र तिनवटालाई यसरी बराबरी लिएर गाँस्ने है त। यसरी दुईवटालाई यसरी अघि जसरी कर्नरबाट, अघि जस्तै गाँस्दाखेरि कर्नरबाट सुरु गरेको थियौँ त्यसरी नै धागो लिएर गाँस्दै जाने हो। सेम त्यसरी नै गाँस्ने हो, चेन नछोडिकन गाँस्दै जाने हो। दुईवटा बराबर अगाडि दुईवटा पछाडि दुईवटा बराबरी लिएर अनि एउटा चाहिँ त्यही सिङ्गल रहिरह त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिने हो। अब यसरी नै सरासर बुन्दै जाने, यसरी नै लास्टसम्म बुन्दै जाने हो सिङ्गल क्रोसेटले। अब यसरी नै बराबरी गरेर लास्टसम्म बुन्दै जाने। मैले यो कट गरेँ है त। अब मैले बुनेर सकेँ। बुनेर सकेपछि अब यसलाई कट गरेर अब अर्को भाग जोड्न पर्ने हुनेछ। हेर्नुहोला, सुरुमा दुईवटा भाग र तिनवटा भाग जोडेँ मैले बराबरी गरेर, अनि एउटा सिङ्गल त्यहाँ राखेँ। अब चाहिँ चारवटा भाग जोड्न पर्ने हुनेछ हामीले। चारवटा भाग जोड्दाखेरि यसरी तिनवटालाई बराबरी राखिदिने, तिनवटालाई बराबरी राखिदिने अनि लास्टमा त्यो एउटा भएकोलाई त्यत्तिकै छोडिदिने त्यो। अनि यो तिनवटालाई यसरी बराबरी लिएर अघि जसरी बराबरी लिएर यो ठ्याक्कै लाइन लाइन बराबरी हुन पर्ने हुनेछ। यसरी बराबरी लिएर अघि जसरी नै जसरी हामीले गाँसेको थियौँ त्यसरी नै यहाँ लास्टसम्म यो तिनवटासम्म गाँस्दै आउने। लास्टमा रहेको एउटा यो चाहिँ त्यत्तिकै छोडिदिने, गाँस्न पर्दैन त्यो चाहिँ। ल यसरी मैले गाँसेर भ्याएँ है त। सुरुमा दुईवटा र तिनवटा गाँसेँ, त्यसपछि चारवटा गाँसेँ। अब चाहिँ लास्ट भाग गाँस्ने हो। लास्ट भाग गाँस्दाखेरि यो पनि त्यसरी बराबरी गराउनु पर्ने छ। यसरी ठ्याक्कै यो दुईवटा दुईवटा भएकोमा यसरी ठ्याक्कै दुईवटा दुईवटा जोडिदिनु अनि लास्टमा एउटा त्यो रहन्छ साइडमा, त्यसलाई त्यत्तिकै छोडिदिने। यसरी दुईवटालाई चाहिँ यसरी यसरी दुईवटालाई बराबरी गरेर लाइनमा बराबरी गराएर यसरी फेरि यहाँबाट गाँस्दै गाँस्दै यो र योलाई चाहिँ त्यत्तिकै छोडिदिने। अब मैले गाँसिसकेँ। सुरुमा दुईवटा गाँसेँ, त्यसपछि यसरी तिनवटा गाँसेर एउटा यहाँ ग्याप रह्यो, फेरि यसरी चारवटा गाँस्दा यो एउटा ग्याप रह्यो अनि तल एउटा ग्याप रहेर यसरी बराबरी गाँसेर तल एउटा रह्यो है त। यसरी राम्ररी हेर्नु होला, ध्यान दिएर यसरी नै गाँस्नु होला। अब त्यसपछि गाँसिसकेपछि यो बिचको भागमा यसरी समातेर यसरी राखिदिएपछि यो बराबरी हुन्छ है त। बराबरी भयो, यो साइडमा यसरी लाने अनि अर्को पनि यसरी साइडमा यसरी लगाएर गाँस्ने हो अघि जसरी नै। यसरी हेर्नु होला, यो यस्तो भइसकेपछि तल पनि यसरी गाँसेको हुन्न, यो भागमा यसरी गाँस्दै गाँस्दै यहाँसम्म आइपुग्ने है त। यो साइडको पनि त्यसरी नै यहाँबाट गाँस्दै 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 यहाँसम्म आउने है त। यहाँसम्म आउने। मैले यो कट गर्नेछु, गाँसेर सकेपछि भेट्नेछु है त। मैले गाँसेर सकिसकेँ, यस्तो भयो फिनिसिङ। अब चाहिँ मैले डोरीको भाग बनाउन सिकाउँछु है त। यहाँबाट सिङ्गल क्रोसेट गरेर पहिला यो कर्नरसम्म आऊँ अनि त्यसपछि मैले कति चेन लिने भनेर देखाउने छु। अघि मैले गाँस्दै गर्दाखेरि यो धागो मैले काटेको थिइनँ, त्यही भएर त्यही धागोबाट कन्टिन्यू गरेँ मैले। यसरी सिङ्गल क्रोसेट बनाउने, पहिला सिङ्गल क्रोसेट बनाएर यहाँसम्म आउने पहिला, त्यसपछि अनि मैले चेनको भाग सिकाउने छु हजुरहरूलाई। यसरी सिङ्गल क्रोसेट बनाउँदै त्यहाँ कर्नरसम्म आउने पहिला। अब यो कर्नरसम्म आइपुगेँ म। अब त्यसपछि चेन बनाउने है त। डोरी बनाउनलाई 1 2 3 4 5, मैले यसरी टोटल 70वटा चेन बनाउने छु है त डोरीको लागि। हजुरहरूको इच्छाले जतित्रो चाहिन्छ आवश्यक त्यत्रै बनाउनु होला। मैले चाहिँ 70 बनाउने छु है त। अब मैले यसरी 70वटा चेन बनाएर यतिको बनाएँ धागो लम्बाइ। अब मैले यसलाई चाहिँ अर्को साइडमा गाँस्ने छु। हेर्नु होला कसरी गाँस्ने भनेर। यसरी फेरि अर्को साइडको यसो कर्नरमै गाँस्ने हो। यसरी लगाएर यसरी गाँसेँ है त। अब गाँसिसकेपछि छेउछेउबाट सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै यो कर्नरसम्म आइपुग्ने छु है त। अब मैले यो बुनेर सिङ्गल क्रोसेट बनाएर यो कर्नरसम्म आइपुगेँ। अब अघि जसरी नै चेन बनाउँदै डोरीको भाग बनाउने। अघि मैले 70 बनाएको थिएँ भने अहिले पनि 70 नै टोटल बनाउने छु, बराबरी हुन्छ। अनि त्यो चेन अघि जसरी बनाएर यसरी नै चेन बनाएर अनि फेरि गाँस्ने भागमा बनाएर भेट्ने छु है त। अब मैले यसरी बनाएर अघि सुरुमा जसरी मैले गाँसेको थिएँ यसमा पनि त्यसरी नै यसरी कर्नरमा लगाएर गाँसेँ है त। अनि यहाँबाट फेरि सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै म यहाँसम्म आइपुगेँ। अब चाहिँ हाम्रो राउन्ड 1 सुरु हुन्छ है त। अब मैले यहाँबाट यो धागो सरी यो डोरीको भागलाई मोटो बनाउने तरिका सिकाउँदैछु। यसरी एउटा चेन पनि नछोडिकन यसरी सिङ्गल क्रोसेट बनाउँदै जाने। हामीले यहीँबाट स्टार्ट डबल धागो मोटो गराउन स्टार्ट गऱ्यौँ भने फिनिसिङ पनि यहीँ ल्याएर गर्नुपर्ने हुनेछ। त्यही भएर यसमा हजुरहरूले सम्झिनुहुन्न भने चिनो लगाउँदा हुन्छ। मैले चाहिँ चिनो लगाइन, सम्झिन्छु। त्यही भएर सम्झिन गाह्रो हुन्छ भने चिनो लगाउनु होला। अब यहीँबाट हामीले धागो मोटो गर्न स्टार्ट गऱ्यौँ भने यहीँ ल्याएर फिनिसिङ गर्नुपर्छ, बल्ल बराबरी आउँछ धागोको सेप। अब यसरी मोटो भयो अनि यसरी यसरी एउटा चेन नछोडिकन बुन्दै बुन्दै सिङ्गल क्रोसेटले बुन्दै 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 यहाँसम्म आउने, फेरि यहाँबाट पनि सिङ्गल क्रोसेट बुन्दै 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 यहाँसम्म आउने, फेरि यहाँबाट बुन्दै यसरी नै रिपिट गर्दै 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 गएर जति मोटो हजुरहरूलाई इच्छा लाग्छ त्यही अनुसार गराउनु होला। मैले चाहिँ राउन्ड 3 या राउन्ड 4 सम्म गर्नेछु। अनि यो मैले कट गर्नेछु, बनाइसकेपछि हजुरहरूलाई देखाउने छु है त। मैले बनाइसकेँ। बनाइसकेपछि हाम्रो यो डोरीको भाग जति मोटो बुन्दै जान्छौँ त्यति यो साइडको भाग पनि यसरी बढ्दै जान्छ है त। यसरी नै बढ्दै जान्छ, यो प्याटर्नहरू पनि यसरी बन्दै जान्छ अगाडि पछाडि यसरी। यस्तो भयो डोरी यतिसम्मको आयो मेरो बाक्लो, मैले यत्रै बनाएँ। अब चाहिँ लास्ट राउन्ड, अब चाहिँ यहाँबाट सिङ्गल क्रोसेट बनाएर यहीँ डोरीको साइडबाट बनाउँदै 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 यसरी सिङ्गल क्रोसेट बिट बनाउँदै यहाँसम्म आउने। मैले बनाएर देखाउने छु। यो चाहिँ हाम्रो लास्ट राउन्ड हो है। मैले यो लास्ट अफ फिनिसिङमा यो एकचोटि सिङ्गल क्रोसेटले बिट बनाइदिँदाखेरि राम्रो देखिन्छ भनेर मैले बनाइदिएँ है त। यसरी बनाउँदै बनाउँदै सिङ्गल क्रोसेटले बनाउँदै फिनिसिङ गर्ने है। अब चाहिँ मैले अघि जसरी नै देखाए जसरी यसरी सिङ्गल क्रोसेट बनाएर यहाँसम्म आएँ।
अब म चाहिँ डोरीमा सिङ्गल क्रोसेट बनाउने तरिका देखाउँदैछु है त। यतापट्टिको साइडमा पनि सिङ्गल क्रोसेटको फिनिसिङ देखिन्छ भने अब यहाँ पनि हामीले सिङ्गल क्रोसेटकै बनाएर फिनिसिङ गऱ्यो भने राम्रो देखिन्छ। डोरीको भाग पनि यसरी डोरीको साइडमा यसरी सिङ्गल क्रोसेट बनाउँदै जाने। अब यसरी मैले सिङ्गल क्रोसेट गरेर छेउछेउबाट त्यहाँसम्म आएर फिनिस गर्नेछु र पछाडिको भागमा पनि नेक्स्ट साइडमा पनि त्यसरी नै सिङ्गल क्रोसेट बनाएर डोरीको छेउछेउबाट सिङ्गल क्रोसेट बनाई बनाई अनि यहाँसम्म यहाँबाट छेउछेउबाट बनाएर लास्टमा यहाँसम्म आएर फिनिसिङ गरेर देखाउनेछु है त। ल मैले मेरो फिनिसिङ भयो, यता हेर्न सक्नुहुनेछ साइडबाट अघि सिङ्गल क्रोसेट बनाएँ, यता पनि सिङ्गल क्रोसेट गर्दाखेरि छेउछेउमा बिटमा कस्तो राम्रो फिनिसिङ आएको छ। अनि यो भागमा पनि यसरी राम्रो बिट बसेको छ, साइडमा लास्टमा पनि यसरी बसेको छ। आशा छ हजुरहरूले मेरो भिडियो हेरेर बनाउन सिक्न सक्नुहुनेछ भन्ने। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला र च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद।